गर्नुहोस् न। तपाईहरू जस्ता व्यक्तिले यो राष्ट्रको लागि विद्रोह गर्नुहोस्। एउटा पार्टी भनेर पार्टीको पुच्छर समाएर नबस्नुहोस्, राष्ट्रलाई हेर्नुहोस्। पार्टीको भएर बाँच्ने होइन, राष्ट्रको भएर बाँच्ने यो, संस्कृतिको भएर बाँच्ने यो, शिक्षाको भएर बाँच्ने हो, थोरै पार्टीको भएर बाँच्ने। आज पार्टीको भएर बाँच्नुको कारणले अस्ताचलमा राष्ट्र पुगिसक्यो, अझै पनि मेरो पार्टी मेरो पार्टी, जिउँदोबाद मुर्दाबाद। त्यसले गर्दा यो समस्या समाधान हुँदैन। मैले अलिक कडो भने है। हाम्रो वेदभित्र त यस्तो शक्ति छ कि यदि कुनै गृहस्थलाई सन्तान उत्पत्ति भएन भनेदेखि वेदको शरणमा जाऊ, पुराणको शरणमा जाऊ, विधि छ, नियम छ। वर्ष दिनभित्रमा ठिक छ, ज्यादै उसको प्रारब्धले अवरोध गरेको रहेछ भने अर्कै कुरा हो, तर केही अवरोध रहेछ भने ती सबै पर्दा जति फाटिन्छ, वर्ष दिनमा सन्तान जन्मिन्छ। त हामीले गरेको अनुभव हो। वेदभित्र यस्तो विषयवस्तु छ। ज्ञानकाण्ड र उपासना काण्डको लागि यो ऊ स्त्री पुरुष ठुलो सानो वर्ग वर्ण यो कसैको भेदभाव छैन। कर्मकाण्डीय भागमा भेद छ। त्यही कर्मकाण्डीय भेदलाई लिएर हाम्री आमा हाम्री माता जसका गर्भमा 10-10 महिना बसेर हामी आयौँ, जसले स्नेह प्रेम गरेर पढायो, हुर्कायो, काखमा राख्यो, चिसोमा सुतेर तातोमा सुतायो, त्यस्ती आमाले पकाएको पनि 4 दिनसम्म खाँदैनौँ, हो कि होइन भन्नुहोस् त? अब कसैले मान्नुहुन्न भने नमान्नुहोस्, मसँग रिसाउनुहुन्छ भने तपाईँ रिसाएर केही पनि हुन्न। वेद रिसाउनु भएन नि मन्त्रीज्यू, श्रुति रिसाउन भएन, व्यक्ति रिसाएर केही हुन्न, पद्धतिलाई परित्याग गर्नु हुँदैन। वेद फेरि शब्द मात्र पढेर अर्थ खुल्दैन नि विद्यानाथज्यू, खर्र इखे त्वा इखे दोरुजे त्वा नमास, यतिले मात्र अर्थ खुल्दैन। निष्ठापूर्वक, तपश्चर्यापूर्वक, साधनापूर्वक धौत वस्त्रम परिधाय आचम्य प्राणायाम्य आदिको विधिले श्रुति अध्ययन गर्यौँ भने बल्ल त्यसभित्रको जुन अर्थ हो त्यो अर्थ उत्पत्ति हुन्छ। अब कसले पढ्ने र नपढ्नेको विषयमा वेदमा 3 भाग छ। 3 भागमा कर्म भाग, उपासना भाग र ज्ञान भाग छ। कर्मको भागलाई अलिकति चिन्तन गर्नुपर्छ, विद्वानहरू सबैले विचार गर्नुहोला है। कर्मबाट अपूर्वता उत्पत्ति हुनुपर्छ। ब्रह्मसूत्रको शाङ्कर भाष्यको अध्यास भाष्यमा हेर्नुहोला, त्यहाँ हेर्दा भगवान शङ्कराचार्यले भन्नुभएको छ कि कर्म गर्दा ब्राह्मण त्यस्तै हुनुपर्छ, गदगदो बद्ध जीव अवस्था, जसको जिउरो पुरा काटिएको छैन, बोली अलि भकभके छ, शरीर मेरुदण्ड जसको सिधा हुँदैन, मेरुदण्ड सिधा भइसकेपछि पद्मासनमा बस्दैन उरु भागलाई 3 भाग लगाउनुपर्छ, 2 भाग अगाडि छोडिदिएर एक भाग यता राखिदिएर मुठी त्यहाँ राखेर त्यहाँमाथि हात राख्दाखेरि अनि त्यो मेरुदण्ड सिधा भएर पढ्नेले मात्र कर्मकाण्डीय भाग पढ्न सक्छ, जो कोहीले पढ्न सक्छैन। ख्याल गर्नुहोला। मैले यति सङ्केत गरेँ। यदि म बानर हुँ, बानरको भाषा नै प्रयोग गरौँ भने पनि यो राक्षस हनुमान अर्थात् यो रावणकै अनुचर हो भनेर सन्देह हुन्छ, त्यो पनि समाधान हुन सक्दैन। के भाषामा रामको सन्देशलाई बुझाउँ र भयभीत भएकी सीतालाई भयरहित बनाऊ भनेर भन्दै गर्दा संस्कृतमा प्रयोग गर्दा, संस्कृतमा बुझाउँदा यी सबै समस्या समाधान हुन्छन् भनेर 6-7वटा श्लोक छन्, पछि भनौँला। आज त्यो भन्न थालौँ भने मेरो फेरि यहाँ अलि धेरै बच्छ। संस्कृतमा हनुमान बोलेका थिए सीताका अगाडि भनेपछि बानरको भाषा संस्कृत, कीटपतङ्गको भाषा संस्कृत, यावत सृष्टिमा रहेका जीवाणुको भाषा भनेको संस्कृत भाषा हो भन्ने यति मात्र भन्ने समेत यसभित्र विचार गरिएको छ। कृषिका कुरै छोडिदिनुहोस्, कृषि प्रणाली त वेदभित्रै छ। वैदिक कृषि प्रणाली भनेर हाम्रो महेश योगीजीले उहाँले शीर्षकै ल्याउनु भएको छ। भनेपछि भोग विद्या, मोक्ष विद्या, बाँच्न सिकाउने विद्या, सरल विद्या, सभ्य विद्या, शिष्ट विद्या, नम्र विद्या भनेको संस्कृत विद्या। अब वेदभित्र के छैन? वेदभित्र सबै विषयवस्तु भएकोले पहिला पढ्न पर्यो, रट्न पर्यो, जान्न पर्यो। हावाका तालमा बोलेर वेदको अर्थ हुँदैन। जस्तै यसभन्दा पूर्व प्राडा विद्यानाथ कोइरालाज्यूले भन्नुभयो, उहाँ प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। ब्राह्मणस्य कुरा आए, ब्राह्मणस्यका यी विषयवस्तु आउँदाखेरि विद्यानाथजी त्यही नै हो। विराट पुरुषका शिरदेखि लिएर पाउसम्म को को उत्पत्ति भए भन्ने विषय नै हो त्यो, त्यसमा सन्देह नरहोस्। कति यहाँले रट्नु भएको होला, कति हामीले अनुभव गरेका हौँला। शब्दले एउटा भन्छ, त्यसको लक्ष्यार्थ अर्को हुन्छ। लक्ष्यार्थमा नपुगेसम्म यही हो भनेर ठ्याक्कै समाजमा पर्दा खोल्नै हुँदैन, खोल्दा चुकिन्छ, एकदमै चुकिन्छ। विद्वानहरू सतम वद मालिक भन्ने पनि छ। त्यसैले यो वेदको विषय अत्यन्त गहनतम भएकोले तेले ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूर्य हो कि होइन? साक्षात् परमात्माको हृदयद्वारा उत्पत्ति भएको वेद भगवान ब्रह्माजीलाई विस्तार गरिदिनु भयो, प्रदान गर्नुभयो। जुन वेदको विषयमा मुह्यन्ति यत् सूर्य, विद्वानहरू पनि असाध्य मोहित हुन्छन्। गहनतम चिन्तनको आधारमा मात्र बल्ल वेदको अर्थ खुल्छ। वेद फेरि शब्द मात्र पढेर अर्थ खुल्दैन नि विद्यानाथज्यू, खर्र इखे त्वा इखे तोरुजे त्वा नमास, यतिले मात्र अर्थ खुल्दैन। निष्ठापूर्वक, तपश्चर्यापूर्वक, साधनापूर्वक धौत वस्त्रम परिधाय आचम्य प्राणायाम्य आदिको विधिले श्रुति अध्ययन गर्यौँ भने बल्ल त्यसभित्रको जुन अर्थ हो त्यो अर्थ उत्पत्ति हुन्छ। अब कसले पढ्ने र नपढ्नेको विषयमा वेदमा तीन भाग छ। तीन भागमा कर्म भाग, उपासना भाग र ज्ञान भाग छ। कर्मको भागलाई अलिकति चिन्तन गर्नुपर्छ। विद्वानहरू सबैले विचार गर्नुहोला है। कर्मबाट अपूर्वता उत्पत्ति हुनुपर्छ। ब्रह्मसूत्रको शाङ्कर भाष्यको अध्यास भाष्यमा हेर्नुहोला, त्यहाँ हेर्दा भगवान शङ्कराचार्यले भन्नुभएको छ कि कर्म गर्दा ब्राह्मण त्यस्तै हुनुपर्छ, गदगदो बद्ध जीवास्थ, जसको जिउरो पुरा काटिएको छैन, बोली अलि भकभके छ, शरीर मेरुदण्ड जसको सिधा हुँदैन, मेरुदण्ड सिधा भइसकेपछि पद्मासनमा बस्दैन उरु भागलाई तीन भाग लगाउनुपर्छ, दुई भाग अगाडि छोडिदिएर एक भाग यता राखिदिएर मुठी त्यहाँ राखेर त्यहाँमाथि हात राख्दाखेरि अनि त्यो मेरुदण्ड सिधा भएर पढ्नेले मात्र कर्मकाण्डीय भाग पढ्न सक्छ, जो कोहीले पढ्न सक्छैन। ख्याल गर्नुहोला, मैले यति सङ्केत गरेँ। बल्ल अपूर्वता उत्पत्ति हुन्छ त्यहाँबाट। वेद पढ्दै गर्दा यस्तो हुनुपर्छ अरे, यजमानमा कम्प आउनुपर्छ अरे, बल्ल अपूर्वता उत्पत्ति हुन्छ। त्यो शब्दले मात्रै हुँदैन कि, हामीले अहिले कुरा गरेका छौँ शब्दका, शब्दले मात्र हुँदैन, जृम्भण भन्छ, त्यहाँ कम्प आयो भने बल्ल यजमानले फल पाउँछ। अघि नै डाक्टर साहबले भन्नुभयो, हाम्रो वेदभित्र त यस्तो शक्ति छ कि यदि कुनै गृहस्थलाई सन्तान उत्पत्ति भएन भनेदेखि वेदको शरणमा जाऊ, पुराणको शरणमा जाऊ, विधि छ, नियम छ। वर्ष दिनभित्रमा ठिक छ, ज्यादै उसको प्रारब्धले अवरोध गरेको रहेछ भने अर्कै कुरा हो, तर केही अवरोध रहेछ भने ती सबै पर्दा जति फाटिन्छन्, वर्ष दिनमा सन्तान जन्मिन्छ। त्यो त हामीले गरेको अनुभव हो। वेदभित्र यस्तो विषयवस्तु छ। ज्ञानकाण्ड र उपासना काण्डको लागि यो ऊ स्त्री पुरुष ठुलो सानो वर्ग वर्ण यो कसैको भेदभाव छैन। कर्मकाण्डीय भागमा भेद छ। त्यही कर्मकाण्डीय भेदलाई लिएर हाम्री आमा, हाम्री माता जसका गर्भमा 10-10 महिना बसेर हामी आयौँ, जसले स्नेह प्रेम गरेर पढायो, हुर्कायो, काखमा राख्यो, चिसोमा सुतेर तातोमा सुतायो, त्यस्ती आमाले पकाएको पनि 4 दिनसम्म खाँदैनौँ, हो कि होइन भन्नुहोस् त? अब कसैले मान्नुहुन्न भने नमान्नुहोस्, मसँग रिसाउनुहुन्छ भने तपाईँ रिसाएर केही पनि हुन्न। वेद रिसाउनु भएन नि मन्त्रीज्यू, श्रुति रिसाउन भएन, व्यक्ति रिसाएर केही हुन्न, पद्धतिलाई परित्याग गर्नु हुँदैन। हाम्रो यसभित्र यस्तो पद्धति छ। अब मैले यति नै भने, विद्यानाथजीले जुन भन्नुभयो अब त्यसमा सहमति असहमति कहाँ कहाँ के के छन् अब ती कुराहरू पछि गर्दै गरौँला। अब हामी आजको मुख्य विषय यो सोलुखुम्बुमा रहेको एउटा विद्यापीठ छ, अर्को छ मावि छ, अर्को त्यहाँ गौरी शङ्कर गुरुकुलम छ। आज सायद मलाई लाग्छ त्यो त्यहाँ आएका समस्याको समाधान कसरी गर्ने हो भन्ने विषयलाई नै लिएर यो यो प्राज्ञिक समूहलाई एकत्रित गरेको जस्तो मलाई लाग्छ। हो सम्भव बाबु?
त्यो मात्रै होइन,
ल ठिक छ। त्यो मुख्य हुँदै हो भन्नुको मतलब मन्त्रीज्यू मुख्य त्यही हो भन्नुहोस् न।
त्यो त हुँदै हो।
कहाँ त्यो तपाईँको राजनीतिमा जस्तो थोरै हुन्छ यहाँ, त्यो पनि हो उता पनि हो, भोट पाइन्छ भने यता उता, तपाईँको जस्तो थोरै हो। मुख्य विषय त्यो हो, त्यसदेखि अतिरिक्त अरू पनि हो। यो साधु हो नि है बुझेन
एकदम सही हो, सही हो, समस्या त्यही हो, अरू जोडिया हो।
कुरा त्यही हो। अब विद्यार्थी पाइँदैनन्, नपाइनु स्वाभाविकै हो। यो कसको दोष? कसैको शिर दुख्यो भनेदेखि शिरको औषधि त्यसै नखानु होला, पहिला तपाईँले के बिराउनु भयो, गरिष्ठ पदार्थ खानुभयो कि पानी कमी पिउनुभयो कि हो, किडनीमा पत्थर परेको हो कि, पहिला त्यसलाई हेर्नुपर्छ, त्यसको उपचार गर्नुपर्छ। त्यस्तै आज संस्कृत विद्यापीठ मात्रै होइन, संस्कृत गुरुकुलम, संस्कृत माविमा मात्रै विद्यार्थी होइन, आज अन्यत्र पनि जानुहोस् त, टियुमा जानुहोस् त, विद्यार्थी छन् कि छैन? छैन। छन्? छैन। भनिसकेपछि विद्यालयमा मात्रै विद्यार्थी नभएका होइन, अब राष्ट्रमै व्यक्ति छैनन्। मन्त्रीज्यू ख्याल गर्नुहोस्, छातीमा हात राखेर म भन्नुपर्छ, यो राष्ट्रभरि यी जनशक्ति, योग्य जनशक्ति विद्यार्थी होइन। अब 10 वर्षपछि तपाईँले विद्यालयमा शिक्षक पाउनुहुन्न। यो कारण के त भन्दा रोग हो राजनैतिक, अरू केही। तरल रूपमा तरङ्गित भएको जुन राजनीति छ, जबसम्म यो राजनीतिले किनारा लिँदैन तबसम्म यो समस्या समाधान हुँदैन। 1 2 3 हुँदैन। 10 वर्षपछि तपाईँको हस्पिटलमा डाक्टर भेटाउनुहुन्न, शिक्षालयमा शिक्षक भेटाउनुहुन्न। नेपाल पुरै वृद्धाश्रम हुँदैछ, अनाथालय हुँदैछ। मन्त्रीजी हेर्नु भएको छ सबै, तपाईँले हेर्नु भएको छ, तपाईँ हेर्नेवाला हुनुहुन्छ। हेर्नुहोस् त, आज अनाथालय बनेको छ, हेर्नुहोस् त, भोगिसक्यो, भोगिसक्यो, हेर्ने मात्रै होइन भोगिसक्नु।
भोग्नेवाला पनि भइसक्यौँ है, भोगी भोगी पनि भइसक्यो।
अब बाहिर जाने ढोका एकदमै ठुलो खोलिदिनु भएको छ, फर्केर आउने ढोका बन्द छ, लथालिङ्ग छ, उद्योगपति रुन्छन्, व्यापारी रुन्छन्, शिक्षक रुन्छन्, इन्जिनियर रुन्छन्, डाक्टर रुन्छन्, अनि कसरी तपाईँहरूले जनशक्ति असल पाउनुहुन्छ? संस्कृत क्षेत्रमा मात्र होइन, आधुनिक शिक्षण संस्थामा पनि विद्यार्थीहरूको अभाव छ। अभाव हुनुको कारण राजनैतिक परिवेश तरल हुनु हो। जबसम्म यसले किनारा लिँदैन तबसम्म यो समस्या आजभन्दा भोलि, भोलिभन्दा पर्सि, यस्ता गोष्ठी महिनै पछि गरे पनि समाधान हुँदैन बाबा, के गर्नुहुन्छ? त्यसैले सर्वप्रथम यो राजनीतिलाई कसरी किनारा लाग्ने हो, त्यो विचार विमर्शतिर हाम्रो पूर्व मन्त्री बलबहादुरजी जस्ता योग्य विचारक व्यक्तिहरू लाग्नुपर्छ। त्यहाँबाट विद्रोह गर्नुपर्छ। विद्रोह गर्नुहोस् न, तपाईँहरू जस्ता व्यक्तिले यो राष्ट्रको लागि विद्रोह गर्नुहोस्। एउटा पार्टी भनेर पार्टीको पुच्छर समाएर नबस्नुहोस्, राष्ट्रलाई हेर्नुहोस्। पार्टीको भएर बाँच्ने होइन, राष्ट्रको भएर बाँच्ने यो, संस्कृतिको भएर बाँच्ने यो, शिक्षाको भएर बाँच्ने हो, थोरै पार्टीको भएर बाँच्ने हो। आज पार्टीको भएर बाँच्नुको कारणले अस्ताचलमा राष्ट्र पुगिसक्यो, अझै पनि मेरो पार्टी मेरो पार्टी, जिउँदोबाद मुर्दाबाद। त्यसले गर्दा यो समस्या समाधान हुँदैन। मैले अलिक कडो भने है, म बढी समाजमा जाने भएकोले है, एक्लै बस्ने, गीता मात्रै पढ्ने, माला मात्रै फेराउने, आफ्नो मात्रै चिन्तन गर्ने भए भन्ने अधिकार पनि हुने थिएन। अहिले मसँग संस्कृत पढ्ने विद्यार्थी 1500 छन्। 1500 विद्यार्थीले निःशुल्क खाने बस्ने यावत विधि व्यवस्थाका साथमा पढेका छन् र यो आवाज अलि उच्च आएको छ है, त्यसै आएको होइन। 1500 विद्यार्थी छन्। करिब 11वटा गुरुकुलम थिए, 18वटा गुरुकुलम थिए। 61 59 60को राजनीति जब काला रात्रि, राजनीतिको काला रात्रि मडारिएर आयो, आइसकेपछि मैले पनि थाम्न सकिनँ। 8-9वटा गुरुकुलमलाई एकैपटक बोकेर मैले देवघाट लिएर आएँ। त्यो राजनीति कसको छोराको हात भाँच्न पठाउँ, कसको छोरालाई बन्दुक बारुद बोकाएर पठाउँ, म सन्यासीले सकिने र सबैलाई लिएर आएर अहिलेसम्म पनि थामेको छु। त्यसरी यो राजनीतिको कारणले म अहिले करिब करिब 20-25 दिन होइन, एक महिना पहिला 5वटा क्याम्पसमा प्रमुख अतिथि भएर गएँ, आधुनिक क्याम्पसमा। त्यहाँ जाँदै गर्दा क्याम्पसमा विद्यार्थी कति छन्? 15 जना छन्, 14 जना छन्। तपाईँको बुर्तिवाङको क्याम्पसमा गएँ म, बुर्तिवाङ निशीभुजी जनता क्याम्पस भन्ने रहेछन्, त्यहाँ प्रमुख अतिथि भएर गएँ। जाँदा 10-12 जना विद्यार्थी छन्। त्यसपछि त्यहाँ नेताहरू आए, उफ्री उफ्री भाषण गरे, मैले बिचैमा रोकिदिएँ किनकि प्रमुख अतिथि भएर गएको थिएँ। ए नेताज्यू, तपाईँले के बोल्दै हुनुहुन्छ, कसको बिचमा भाषण गर्दै हुनुहुन्छ? आज गाउँमा कसैका घर पुत्याउँदैन, आँगनमा सिस्नो र दुबो पलाइसक्यो, बारी खेतमा बनमारा फलाइसक्यो, अब तिम्रो शिक्षण संस्था चल्छ, तिम्रो भाषणले काम गर्छ, रोक, अब चिन्तन गर भनेर भन्ने। खेतबारीमा बनमारा, आँगनमा दुबो र सिस्नो, घर कसैका पुत्ताउँदैन, विद्यार्थी कहाँबाट विदेशबाट ल्याएर पढाउँछ र भाषण गर्छौ? यो परिवेश कहाँबाट के आयो थाहा भएन। यो स्थानान्तरित क्रम दिनानुदिन बढ्दैछ। अब उताबाट सहरमा आउँछन्, सहरबाट विदेशतिर जाँदैछन्। यो रोगको निवारण कसरी गर्ने हो, यो सबैले विचार गर्नुहोला। अब गुरुकुलममा अझै 8-10 वर्ष विद्यार्थी पाइन्छन्। गुरुकुलममा विद्यार्थीको अभाव हुँदैन। विद्यार्थीको अभाव हुने भए देवघाटमा पनि हुने थियो, पहिलो उदाहरण आइसक्यो। हामीले त थेग्नै सक्दैनौँ। 20, 25, 30 जना, 30-35 जना मात्र विद्यार्थी हामीलाई चाहिने, 300-400 विद्यार्थी प्रतिस्पर्धी बन्न आउँछन्, कसलाई राख्नु कसलाई छोड्नु भनेपछि त्यो किन त्यसरी विद्यार्थी देवघाटमा आउँछन्, अन्यत्र किन भेटिँदैनन् भन्दा त्यहाँको व्यवस्थाले। शिक्षक ठिक छन्, साधुहरूले हड्डी घोटेका छन्, ख्याल गर्नुहोला, त्यसै विद्यार्थी होइन, साधु सन्तले हड्डीको चन्दन घोटेका छन् र मात्र बल्ल विद्यार्थीहरू आएका छन्। गुरुकुलको विषयमा हाम्रो प्राडा विद्यानाथ कोइरालाजीले धेरै कुरा ल्याउनु भयो। अब त्यसमध्येमा उहाँ अनुभवी हुनुहुन्छ गुरुकुलको विषयमा पनि। मैले त यो उहाँले भन्दा भन्दै यस्तो विचार गरेँ कि अहिले शिवरात्रि आउँदैछ, साधु सन्त नभइकन गुरुकुल चल्दो रहन्छ, उही निर्वाह मात्रै हुँदो रहेछ। अब साधु सन्त चाहिए, साधु सन्त कमी भए। तपाईँको सोलुमा पनि यो गौरी शङ्कर गुरुकुलमा साधु सन्यासी हुने भने फेरि बढिहाल्छन् बलबहादुरजी।
खोजिदिनु न
खोजिदिनुभन्दा तपाईँलाई बनाउन चाहेको छु क्या मैले। अनि मैले यो विचार गर्दै गर्दै गएँ, अब आगामी शिवरात्रिमा जहिले तहिले सन्यास दिँदैनौँ, अहिलेको शिवरात्रिमा सर्वप्रथम प्राडा विद्यानाथ कोइरालाजीलाई मैले सन्यास दिन्छु र उहाँले गुरुकुल चलाउनुहुन्छ। ल ल ताली बजाउनु, ल विद्यानाथजी देवघाट आउनु होला।
हाम्रो समर्थन रह्यो है यहाँ।
ल अनि बल्ल यो सोलुको गौरीशङ्कर गुरुकुलमा लगेर यहाँ हाम्रो विद्यानाथजीलाई राख्ने हो भने त्यो 1000 विद्यार्थी आउँछन्, मैले ल्याइदिन्छु ल। किनकि विधि व्यवस्था चाहियो नि, उचित शिक्षक चाहियो, हो त्यसै खोजेर ल्याएर आयो। हेर्नुहोस् गुरुकुलममा पथिका नैव जानन्ति जानन्ति सहवासिन, घरभित्रको व्यथा उही घरभित्र बसेकालाई मात्रै थाहा हुन्छ, बाहिर हिँडेका बटुवालाई थाहा हुन्न। गुरुकुलम चलाउँदा कुन दुःख र कष्ट हुन्छ भने हामीलाई थाहा छ। कतिसम्म परिश्रम गर्नुपर्छ, कतिसम्म चिन्तन गर्नुपर्छ। उठेदेखि सुतेसम्म कहाँको गीता र माला हो, तिनी विद्यार्थीको चिन्तन गर्दा गर्दै सिद्धिन्छ, तब मात्र भएको छ। त्यहाँबाट उत्पन्न भएका छन् एकदमै ठुला ठुला विद्वानहरू जन्मिसकेका छन् देवघाटबाट। अब अहिले यो सोलुको संस्कृत विद्यापीठमा मेरा 2-3 जना विद्यार्थी शिक्षक भएर आउँदैछन्। मनोज भण्डारी जस्ता विद्यार्थीहरू आज शिक्षक आइसके।
आए आए मौसम।
ल अब ख्याल गर्नुहोला, यो सोलुको गौरीशङ्कर गुरुकुलम अनि यो सम्मावीलाई विद्वानको खाँचो छैन, उनको सम्मान त तपाईँले गर्न जान्नु पर्यो। मनोज भण्डारी जस्ता आए त्यो मेरा विद्यार्थी, कुनै पनि दर्शनमा उनीहरू पछाडि हट्दैन, गुरुकुलको अन्न खाएर आएका छन्, थाहा छ। जानाति क्लिष्टो कवि मुरारी कवि, मुरारी नाम गरेको कविले नै गुरुकुलको महत्त्व जानेको छ, अरूले जान्दैन भनेर एकजना कविले भनेका छन्। त्यस्ता विद्यार्थी आज त्यहाँ पुगेका छन्, त्यस्तालाई जन्माएको छ। त्यसैले विधि व्यवस्था, शिष्टाचार, शिक्षक, अध्यापक र त्यो सञ्चालकहरू सबै मिल्दै गयो भने जुन क्षेत्रमा पनि विद्यार्थीहरू भेटिन्छन्। पश्चिमको पूर्व जान सक्छ, पूर्वको पश्चिम जान सक्छ। त्यसैले गुरुकुलमलाई अलि सिस्टम कसरी मिलाउने हो, मिलाउनेतिर लैजानु होला। द्वै विद्ये वेदितव्य, अज्ञान र ज्ञान के के भन्नुभयो हाम्रो विद्यानाथजीले, दुई विद्याको आउँछ उही हो, द्वै विद्ये वेदितव्य पराचैव पराच भनेर मुण्डको उपनिषदमा आउँछ। दुई विद्या छन्, पराविद्या र अपराविद्या। अपराविद्यामा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, शिक्षा, कल्प, निरुक्त, व्याकरण, ज्योतिष, छन्द, यी अष्टादश विद्या यहाँभित्र छन्। जता फर्केर तपाईँले जे दोहन गर्नुहुन्छ त्यही प्राप्त हुन्छ। त कामधेनु गाईको कचौडो जस्तो हो संस्कृत विद्या। ल, यति नै मैले सङ्केत गरेँ। अब धेरै अगाडि नबढौँ, धेरै यहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। गुरुकुलममा पनि योग्य शिक्षक अध्यापक, भिक्षाको आधारमा गुरुकुलम चलाउने परिपाटी परापूर्वकालदेखि चल्दै आएको छ। अहिले अब एउटा सुविधा के भएको छ भने आश्रम सञ्चालक भए ठिक ठिक भइदिए भने, विचारक भइदिए भने त्यही आश्रममा अनुष्ठान गर्न सकियो भने धान्याचल हुनसक्छ, तण्डुलाचल हुनसक्छ, एक एक उत्सव हुनसक्छ। त्यो उत्सवको माध्यमले विद्यार्थीलाई गाउँमा पठाउन नै पर्दैन, उनीहरूले पनि भारी बोकेर आउँछन्। एउटा विधि यो पनि छ, त्यही उत्सव मनाइदिने, त्यही अनुष्ठान प्रारम्भ गरिदिने निष्ठापूर्वक भने विद्यार्थीहरू गाउँ गाउँमा जानु पनि पर्दैन, त्यही अन्न आएको हुन्छ, त्यही अन्नको आधारमा विद्यार्थीले खान पाउँछन्। तर शिक्षकको लागि भने तपाईँहरूले वृत्तिको व्यवस्था गर्नुपर्छ सञ्चालकहरूले, किनकि ऊ गृहस्थ छ, उसकी श्रीमती छन्, उसका छोराछोरी छन्, उसले त पाल्न पर्यो नि। तपाईँहरू पनि मस्त हल्का ठुलो घरमा बस्ने अनि गोडामाथि गोडो खम्चाएर त्यो संस्कृत पढ्ने त्यसै पढाउनुपर्छ भनेर हुन्छ बलबहादुरजी?
हुँदैन।
आफू भने घुँडामाथि घुँडो खापेर मस्तसित बस्ने सात तले दरबारमा, बिचरा त्यो एउटा संस्कृत पढेको व्यक्ति, उसले बिहा गरेको छ, दुई तिनवटा छोराछोरी जन्मेका छन्, कहाँ खाने, कहाँ कहाँ के खाने, के लगाउने, ती परिवारलाई कहाँ राख्ने, कसरी जीविका दिने, कसरी बढाउने। अब त्यसको लागि उनीहरूको वृत्तिको व्यवस्था सञ्चालकले राम्रोसँग गर्नुपर्छ, एक्लै गरेर हुँदैन, धेरै भयो भने सकिन्छ। त्यसैले यिनै विधि व्यवस्थाका साथमा यी विद्यालयहरू फस्टाउन सक्छन्। अब जुन विद्यापीठ छ, विद्यापीठको सन्दर्भमा अब हाम्रो हातमा मात्रै छैन, नेपाल संस्कृत विश्वविद्यालयका हातमा पनि छ, अब अधिकार पनि छ हाम्रो, जानुपर्छ, भन्नुपर्छ। एउटा कुरा मैले हाम्रो पूर्व मन्त्रीज्यू बलबहादुरजीसँग भेटघाट त थिएन, त्यो विद्यापीठ लैजाने बेलामा यहाँको ठुलो then छ भन्ने मैले सुनेको छु, हो कि होइन?
एकदम।
हो, हो हो हो
बैठक बसिरहेका बेलामा वाल्मीकिमा गएर त्यहीँबाट अर्जुनजी मन्त्री हुनुहुन्थ्यो, त्यहीँबाट बोलाएर अर्जुनलाई आज स्वीकृत गर भनेर त्यहीँ गराएर लग्यो।
हो हो। होइन, मैले त अझ यस्तो सुनेको थिएँ, भित्र बैठक बस्दै थियो अरे, बलबहादुरजी बाहिर हुनुहुन्थ्यो अरे, लाठी लिएर बस्नुभएको थियो अरे, तिमीहरूले यदि दिएनौ भनेदेखि खोज्छौ भनेर यसो गर्नुभएको थियो अरे।
बलबहादुरको साथमा बल केमा हुन्छ त्यो सधैँ मैसँग हुन्छ, लाठी पनि हुन्छ, त्यो जोड्दा सुहाउने खालको व्यक्तित्व हो।
होइन, एकदमै राम्रो। त्यसमा ए त्यस्तो व्यक्ति पनि रहेछ, त्यो मान्छेलाई यहाँ बोलाउने भने क्या मैले एक दिन देवघाटमा तपाईँको बारेमा देवघाटमा चर्चा चलेको थियो।
देवघाटको समिति पनि मैले नै गठन गरेको हो नि, म भनौँला भन्दै थिएँ, देवघाट समिति चाहिँ हो।
हो अघि, ल ठिक छ, धन्यवाद छ। हो, यस्ता ऊर्जाशील व्यक्तिले धेरै गर्न सक्नुहुन्छ, धेरै चिन्तन र विचारको बिचमा गुरुकुलम पनि चल्छ, मावि पनि चल्छ, तर केही समय जबसम्म यो राजनीतिले यो किनारा लेख्दैन तबसम्म हामी सबैलाई दुःख कष्ट छ। मैले पहिले सूत्रपात गरेँ, हेर्नुहोस्, ख्याल गर्नुहोला, यसले यो राजनीतिले किनारा नलिएसम्म अबको 10 वर्षपछि त मैले पहिले भने डाक्टर पनि भेटिँदैन, मास्टर पनि भेटिँदैन, इन्जिनियर पनि भेटिँदैन, किनकि बाहिर जाने ढोका खुला छ, विलासिता बढ्दै गएको छ। अब यहाँ कर र भ्याटको कारणले गर्दाखेरि कोही पनि बस्न यहाँ चाहँदैन। त्यसैले अब यो समस्या त यहाँबाट सुरु भएको छ। अस्तु, अब यहाँहरूले मलाई आज बोलाउनु भयो, प्रमुख अतिथि बनाउनु भयो, यहाँहरू सबै हुनुहुन्थ्यो, साधु सन्यासी देखेर बनाउनु भयो कि किन बनाउनु भयो थाहा भएन, जे होस् बनाउनु भयो, म खुसी छु। मेरो एकदमै शुभकामना छ यो विद्यापीठ राम्रोसँग चलोस्। विद्यापीठको विषयमा विश्वविद्यालयलाई के भन्नुपर्छ, के प्रेरणा गर्नुपर्छ, अहिले हामीसँग पनि छ विश्वविद्यालय, होइन, हामीले भनेको नि केही सुन्छ, त्यसमा प्रेरणा गर्नुहोला। सम्मावीको विषयमा पनि तपाईँहरूले चिन्तन गर्नुहोला। गुरुकुलम आदिको विषयमा केही आवश्यकता पऱ्यो, कुनै दिन मेरो आवश्यकता पऱ्यो भने बोलाउनु होला, म आउनेछु। यही प्रतिज्ञा गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै हरिओम।